एकजना अभिभावकले यहाँ प्रश्न राख्नुभएको छ, मेरो बाबु 5 इयर्सको भयो, यो खोकी लागेको एक महिना भयो, लाग्ने छोड्ने हुन्छ, अनि बाबुले बेला बेलामा खुट्टा दुख्यो भन्छ, किन होला भनेर भन्नुभएको छ। तपाईँको एक महिनादेखि लाग्ने छोड्ने खोकी भइरहेछ भने घरमा तपाईँको चिसो, धुवाँ, धुलो, एलर्जीको कुनै वातावरणहरू छ कि त्यो कुरा ध्यान दिनुहोला। कति बच्चाहरूमा यो रिकरेन्ट यो फ्लूको इन्फेक्सन भएर पनि यस्तो बच्चाहरूलाई हुन्छ, पटक पटक रुगा खोकी लाग्ने। त्यही भएर एकचोटि तपाईँले यस्तो डक्टरको सल्लाह लिएर यस्तो केसमा चाहिँ इन्फ्लुएन्जाको भ्याक्सिन लगाउन सक्नुहुन्छ। तर मेन भनेको एलर्जन्सहरू भन्छ, यो चिसो, धुवाँ, डस्टहरूबाट जनावरहरू छ कि, कुकुर बिरालो खरायोहरू घरमा छ कि, त्यो कुराहरू ध्यान दिनुहोला। र डिटेलमा तपाईँले सल्लाह लिन लाग्यो भने डक्टरसँग नै भेटेर सल्लाह लिनुपर्छ। र अर्को कुरा, यो बच्चाहरूले यो घुँडा पिँडौलाहरू दुख्यो भन्ने हुन्छ, यो ग्रोइङ पेन भन्छौँ सानो सानो बच्चाहरूमा। यो राति विशेष गरी दुख्छ, दिउँसो एक्टिभ हुन्छन् बच्चाहरू, राति विशेष गरी दुख्ने हुन्छ। यो ग्रोइङ पेन हुनसक्छ। तपाईँले भनेअनुसार यो तपाईँको सिम्टम हेर्दाखेरि यस्तो बच्चाहरूमा क्याल्सियम, भाइटामिन डीहरू दियो भने त्यसले फाइदा गर्छ।